आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यहाँहरू हेरिराख्नु भएको छ ताजा खबर टिभी। यति बेला हामी छौँ डिल्लिबजार कारागारमा। दुर्गा प्रसाई अबको केही मिनटमा छुट्दै हुनुहुन्छ र यति बेला यो डिल्लिबजार कारागारको बाहिरको दृश्य हामीले देखाइरहेका छौँ। दुर्गा प्रसाई भित्र हुनुहुन्छ र बाहिर चाहिँ मिडियाकर्मीहरूको बाक्लो उपस्थिति हुने क्रम जारी छ। हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। देख्न सक्नुहुन्छ प्रहरीहरूको पनि बाक्लो उपस्थिति छ। डिल्लिबजार कारागार को अगाडिको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ मिडियाकर्मीहरू थुप्रै हुनुहुन्छ र यहाँ गाडी पनि छ, प्रहरीको भ्यान छ यहाँ। देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई उच्च अदालत पाटनले 25 लाख धरौटीमा छाड्न आदेश दिइसकेपछि यति बेला यो डिल्लिबजार कारागारको बाहिरको दृश्य देखाइरहेका छौँ। र यति बेला दुर्गा प्रसाईका जुन समर्थकहरू पनि आउने क्रम जारी छ। देख्न सक्नुहुन्छ दुर्गा प्रसाईका समर्थकहरू एकदमै निकै खुसी भइरहेका छन् र यो डिल्लिबजार कारागार अगाडिको दृश्य हो। देख्न सक्नुहुन्छ हामी अलिकता पारीबाट तपाईँलाई देखाउँछौँ र अबको केही मिनटमा दुर्गा प्रसाईलाई यहाँबाट छुटाउने भन्ने कुरा आइसकेको छ, किनभने उच्च अदालत पाटनले 25 लाख धरौटीमा रिहाई गर्नका लागि आदेश दिइसकेको छ। देख्न सक्नुहुन्छ मिडियाकर्मीहरूको उपस्थिति हुँदैछ दर्शकवृन्द र रवि लामिछाने दुर्गा प्रसाईका समर्थकहरू आउँदै हुनुहुन्छ यहाँ र यहाँको माहौल निकै तात्दैछ। देख्न सक्नुहुन्छ। यहाँहरूले सक्दो भिडियोलाई सेयर गरिदिनु होला। हामी जस्ताको तस्तै यहाँको दृश्य यहाँहरू समक्ष देखाउँछौँ। र अब दुर्गा प्रसाई साँच्चीकै छुटिसकेपछि के बोल्छन् त दुर्गा प्रसाईले? यत्रो लामो हिरासत बसाई दुर्गा प्रसाईको कस्तो रह्यो, हामी त्यो पनि विषयमा कुराकानी गर्नेछौँ। रातिको करिब 8 बज्न लागेको छ। दुर्गा प्रसाईलाई धरौटीमा छाड्नका लागि उच्च अदालत पाटनले आदेश दिइसकेपछि यति बेला डिल्लिबजार कारागार अगाडिको दृश्य हामीले देखाइरहेका छौँ, किनभने दुर्गा प्रसाई यहीँ भित्र हुनुहुन्छ र भित्रबाट दुर्गा प्रसाई छुट्दै हुनुहुन्छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ, यहाँहरू हेरिराख्नु भएको छ ताजा खबर टिभी। कृपया यहाँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र देख्न सक्नुहुन्छ प्रहरीको अर्को भ्यान पनि आएको छ। अब यहाँको सुरक्षा व्यवस्था अलिकता बढाइएको छ, किनभने दुर्गा प्रसाईका समर्थकहरूको निकै ठुलो उपस्थिति हुने देखिन्छ यहाँ। यहाँको माहौल बिस्तारै बढिरहेको छ, समर्थकहरू उपस्थित हुँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो डिल्लिबजार कारागार अगाडिको दृश्य हो। दुर्गा प्रसाई यही कारागारभित्र हुनुहुन्छ। उच्च अदालत पाटनले उहाँलाई चाहिँ 25 लाख धरौटीमा छाड्नका लागि आदेश दिइसकेपछि यति बेला हामी यो अगाडि छौँ, डिल्लिबजार कारागारको अगाडि। कृपया यहाँहरू पनि कमेन्ट गर्नुहोला र यहाँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। र साँच्चीकै दुर्गा प्रसाई छुट्दाखेरि तपाईँहरू खुसी हुनुहुन्छ कि के छ यहाँहरूको प्रतिक्रिया हामी लिनेछौँ। हामी डिल्लिबजार कारागारमा छौँ। डिल्लिबजार कारागारको बाहिरको दृश्य हो यो। देख्न सक्नुहुन्छ प्रहरी भित्र चाहिँ गेटमा सुरक्षा दिइरहेको अवस्थामा छ। डिल्लिबजार कारागारको दृश्य हो, देख्न सक्नुहुन्छ मिडियाकर्मीहरूको निकै बाक्लो उपस्थिति हुँदैछ बिस्तारै। र रातिको समय रातिको 8 बजेको छ। र दुर्गा प्रसाई साँच्चीकै छुटेपछि के गर्लान् दुर्गा प्रसाईले? हिरासत बसाई, लामो हिरासत बसाएपछि दुर्गा प्रसाई छुट्दैछन् र उनको अनुभव के रह्यो हिरासतको त्यो पनि हामी बुझ्नेछौँ। देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ भित्रबाट बाहिर निस्किँदै हो, अबको केही मिनटमा दुर्गा प्रसाई निस्किँदै हुनुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ थुप्रै पत्रकारहरूको उपस्थिति हुँदैछ। प्रहरीको निकै सुरक्षा व्यवस्था कडा पारिएको छ। हेर्न सक्नुहुन्छ अलिकता डिल्लिबजार कारागार अगाडिको दृश्य हो। दुर्गा प्रसाईलाई छाडिँदैछ अबको केही मिनटभित्र। र उच्च अदालत पाटनले दुर्गा प्रसाईलाई 25 लाख धरौटीमा छाड्नका लागि आदेश दिइसकेपछि हामी यहाँ आइपुगेका छौँ। र ल हेर्नुहोस्, प्रहरीको एकदमै सुरक्षा व्यवस्था निकै कडा पारिँदैछ दर्शकवृन्द। एउटा भ्यान यहाँ आइसकेको छ, एउटा भ्यान यता छ।
देख्न सक्नुहुन्छ मिडियाकर्मीहरूको उपस्थिति हुँदैछ। यहाँ हाम्रै साथीहरू उपस्थित भइराख्नु भएको छ। यता पनि दुर्गा प्रसाईलाई अबको केही बेरमा डिल्लिबजार कारागारबाट छोडिँदैछ। हामी डिल्लिबजार कारागारको ठ्याक्कै गेटको अगाडि छौँ दर्शकवृन्द। दुर्गा प्रसाई के भन्छन्, दुर्गा प्रसाई छुटिसकेपछि के आउँछ प्रतिक्रिया दुर्गा प्रसाईको, यो भने हेर्न बाँकी छ। दुर्गा प्रसाई लामो हिरासत बसाइपछि छुट्दैछन्। अब धेरै समय छैन दर्शकवृन्द। दर्शकवृन्द सक्दो सेयर गरिदिनु होला। हामी डिल्लिबजार कारागारको अगाडिको दृश्य देखाइरहेका छौँ। मिडियाकर्मीहरूको उपस्थिति हुँदैछ, तयारी अवस्थामा हुनुहुन्छ मिडियाकर्मीहरू। देख्न सक्नुहुन्छ, प्रहरी हेर्न सक्नुहुन्छ, यहाँ प्रहरीको पनि उपस्थिति छ। देख्न सक्नुहुन्छ मिडियाकर्मीहरूको बाक्लो उपस्थिति।
यति बेला 3 जनाले हेर्दै हुनुहुन्छ। गाडीले चाहिँ हाल्दैन। ओके, 5 जनाले हेर्दै हुनुहुन्छ। जति सक्दो यो लाइभलाई सेयर गर्न चाहिँ चाहन्छौँ। बाबु
दर्शकवृन्द यो डिल्लिबजार कारागारको बाहिर छौँ हामी, देख्न सक्नुहुन्छ।
भान्सा प्लिज लाइभ बालिदिनुहोस् न, डिल्लिबजार कारागार अगाडि छौँ र अबको केही समयमै दुर्गा प्रसाई रिहाई हुँदै हुनुहुन्छ। निकै लामो समय पश्चात चाहिँ उहाँ आज रिहाई हुन लाग्नु भएको।
अन्नदाता छुट्ने भएपछि अहिले सबै खुसी छन्। झोला भिरेर समय दुर्गा प्रसाईको समर्थनमा यहाँ के व्यक्तिहरू आउनु भएको छ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ प्रहरी अलिकता बाहिर प्रहरीको उपस्थिति हुँदैछ र प्रहरीको भ्यान उतापट्टि छ। मिडियाकर्मीहरूको बाक्लो उपस्थिति हुँदैछ र पत्रकारहरू आफ्नो लाइभ गरिराख्नु भएको छ, आफ्नो मिडियामा अपडेट गराइराख्नु भएको छ। देख्न सक्नुहुन्छ पारिपट्टि पनि मिडियाकर्मीहरू हुनुहुन्छ र दुर्गा प्रसाई भित्र हुनुहुन्छ। दुर्गा प्रसाईले के बोल्नुहुन्छ त? लामो हिरासत बसाइपछि दुर्गा प्रसाई छोड्दै हुनुहुन्छ। दुर्गा प्रसाईले अब के बोल्छन् त्यो भने हेर्न बाँकी छ। र साँच्चीकै राज्यले प्रतिशोध साध्यो भनेर भनिराख्नु भएको थियो दुर्गा प्रसाईले। आज हिरासत बसाइपछि उच्च अदालतले 25 लाख धरौटीमा छाड्नै लाग्दाखेरि के छ त उहाँको भनाइ, त्यो पनि हामी लिनेछौँ। यहाँहरूले प्रतीक्षा गर्नुहोला र सक्दो भिडियोलाई सेयर पनि गरिदिनु होला दर्शकवृन्द। हामी रातिको 8 बजेको छ। उच्च अदालत पाटनको आदेश अनुसार डिल्लिबजार कारागारमा हामी आइपुगेका छौँ। दुर्गा प्रसाईलाई अबको केही मिनटमा छाड्दैछ र देख्न सक्नुहुन्छ अलिकता ढोका खोलिँदैछ, भित्र प्रहरी को बाक्लो उपस्थिति देखिएको छ। हामीले हेर्दै गर्दाखेरि देख्न सक्नुहुन्छ मिडियाकर्मीहरूको बाक्लो उपस्थिति छ, बाहिर कुरिराख्नु भएको छ। कतिखेर दुर्गा प्रसाई छुट्छन्, दुर्गा प्रसाईले के बोल्छन् त भनेर त्यो हेर्न बाँकी छ। उतापट्टि मिडियाकर्मीहरूको बाक्लो उपस्थिति छ दर्शकवृन्द। देख्न सक्नुहुन्छ प्रहरीहरूले आफ्नो तयारी गरिराख्नु भएको छ। अब सम्भवतः धेरै समय छैन होला दुर्गा प्रसाई छुट्ने। अब केही मिनटमा दुर्गा प्रसाई छुट्दै हुनुहुन्छ। उच्च अदालतले आदेश दिइसकेको छ दर्शकवृन्द। अब धेरै समय छैन, अब धेरै समय छैन।
हामी यहाँहरू पनि प्रतीक्षा गर्नुहोला र सक्दो लाइभलाई पनि सेयर गरिदिनुहोला। हामी ताजा जानकारी दिँदैछौँ। दुर्गा प्रसाई अबको केही मिनेटमा डिल्लीबजार कारागारबाट छुट्दैछन् र दुर्गा प्रसाईले के बोल्छन् त त्यो भने हेर्न बाँकी छ। तीन कुने राजावादी आन्दोलनबाट पक्राउ परेका दुर्गा प्रसाई लामो समयको हिरासत बसाएपछि बाहिर आउँदैछन्। हामी यति बेला डिल्लीबजार कारागारमा छौँ दर्शकवृन्द। दुर्गा प्रसाईलाई 25 लाख धरोटीमा छाट्न उच्च अदालत पाटनले आदेश दिइसकेको छ। उच्चको आदेश अनुसार दुर्गा प्रसाईलाई अबको केही मिनेटभित्र छाडिँदैछ र हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दुर्गा प्रसाईलाई छाड्दै गर्दाखेरि दुर्गा प्रसाईको भनाइ के छ त्यो हामी यहाँ समक्ष जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। देख्न सक्नुहुन्छ हामी डिल्लीबजार कारागार अगाडि छौँ। प्रहरीको देख्न सक्नुहुन्छ उपस्थिति बाक्लो छ। प्रहरीले आफ्नो सुरक्षा व्यवस्था निकै कडा पारिरहेको छ, किनभने दुर्गा प्रसाईका समर्थकहरूले अलिकता केही समय अगाडि पनि अलि अराजकता फैलाएको भन्दै प्रहरीले उनीहरूलाई पनि निगरानी राखेको थियो अर्थात् पक्राउ पनि गरेको थियो दुर्गा प्रसाईका केही समर्थकहरूलाई, यद्यपि पछि छाडेको थियो। देख्न सक्नुहुन्छ पत्रकारहरूले आफ्नो सञ्चार माध्यमबाट लाइभ पनि गरिराख्नु भएको छ। ल दर्शकबिन, प्रहरीको भ्यान आएको छ, देख्न सक्नुहुन्छ। ओहो ल, सम्भवतः दुर्गा प्रसाई यही गाडीमा हुन सक्छन्। देख्न सक्नुहुन्छ प्रहरीको भ्यान चाहिँ भित्र गएको छ दर्शकवृन्द। अब सम्भवतः धेरै समय छैन होला। ल अब सम्भवतः धेरै समय छैन जस्तो लाग्छ हामीलाई, किनभने प्रहरीको भ्यान उच्च अदालत पाटनबाट भित्र डिल्लीबजार कारागारभित्र गइसकेको छ। सम्भवतः त्यही गाडीमा दुर्गा प्रसाईलाई राखिएको हुनसक्छ। यहाँहरू सक्दो भिडियोलाई सेयर गरिदिनु होला दर्शकवृन्द। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ग्रुपमा सेयर गरिदिनु होला, अन्य धेरै दर्शकलाई देखाइदिनु होला यो भिडियो। हामी किनभने प्रत्यक्ष प्रसारणमा छौँ। दुर्गा प्रसाईको अभिव्यक्ति के आउँछ, लामो समयपछि हिरासत बसाएपछि दुर्गा प्रसाई छुट्दैछन् र दुर्गा प्रसाईको भनाइ चाहिँ के रहन्छ त? राज्यले प्रतिशोध साध्यो, ममाथि अन्याय गर्यो भनेर भनिराख्नु भएको थियो। अब धेरै समय छैन दर्शकवृन्द। ओहो, प्रहरीको देख्न सक्नुहुन्छ यति धेरै बाक्लो उपस्थित हुँदैछ। प्रहरीको भ्यानबाट प्रहरी बाक्लो मात्रामा उपस्थित हुँदैछ, किनभने डिल्लीबजार कारागार अलिकति संवेदनशील क्षेत्र पनि हो। त्यसैले गर्दाखेरि सुरक्षाको हिसाबमा पनि प्रहरीले आफ्नो सुरक्षा व्यवस्था अगाडि बढाइरहेको छ। त्यसै प्रहरीको मात्रा अलि बढेको छ, देख्न सक्नुहुन्छ। सुरक्षा व्यवस्था
नौ नकटाउनु है।
कडा पारिएको छ। दशमी डिल्लीबजार कारागारमा सुरक्षा व्यवस्था कडा पारिएको छ, देख्न सक्नुहुन्छ।
सामाजिक अभियन्ता दुर्गा प्रसाई 25 लाख धरौटीमा र यहाँ जुन कारागारमा उहाँलाई राखिएको थियो, यहाँ अहिले उनको रिहाईको समय हुँदै लाग्दाखेरि यहाँ सुरक्षा अवस्था एकदमै कडा पारिएको छ। हामी देख्न सक्छौँ यो कारागारको अगाडिपट्टिको भागमा नेपाल प्रहरी तैनात गरिएको छ भने बाक्लो रूपमा सञ्चारकर्मीहरू पनि आएका छन्। खास गरी गएको चैत 15 गते जुन तिनकुने घटनामा 2 जनाको ज्यान गएको थियो भने कयौंजना घाइते भएका थिए र उक्त घटनामा दुर्गा प्रसाई सहित कयौं अभियन्ताहरू पक्राउ परेका थिए र आज 5 महिना पछाडि दुर्गा प्रसाई 25 लाख धरौटीमा रिहा हुँदैछन् र उनको रिहाई हुनै लाग्दाखेरि यो कारागार परिसरमा बाक्लो रूपमा सुरक्षाकर्मी खटाइएको छ। हामी देख्न सक्छौँ अब केही क्षणमा नै सम्भवतः दुर्गा प्रसाई रिहा हुनेछन् र उनले कस्तो खालको अभिव्यक्ति दिनेछन् अथवा भनौँ राजावादीहरूको अबको आन्दोलन कसरी अगाडि बढ्नेछ, कस्तो रणनीति दुर्गा प्रसाईले अपनाउनेछन्, यो निकै नै चासोको साथमा हेरिएको छ। किनभने यो 5 महिना दुर्गा प्रसाई कारागार चलान भएसँगै राजावादीको आन्दोलन पनि सेलाएको थियो। यद्यपि विभिन्न कार्यक्रमहरू भइराखे पनि दुर्गा प्रसाईको खोजी आम जनताले गरिरहेका हुन्थे राजावादीको आन्दोलनमा। अब राजावादीको आन्दोलन कसरी अगाडि बढ्नेछ, दुर्गा प्रसाईले के भन्नेछन् रिहाई भएसँगै अन्य कुराहरूको पनि हामी जवाब खोज्नेछौँ, दुर्गा प्रसाईसँग कुराकानी गर्नेछौँ। अहिले भने हामी डिल्लीबजार कारागारको यो परिसरमा छौँ र यहाँको सुरक्षा अवस्था एकदमै बाक्लो पारिएको छ। हामी देख्न सक्छौँ यो कारागार अगाडिपट्टिको यो भिड हामी तपाईँलाई देखाइरहेका छौँ।
दिल्ली बजार कारागारको यो
बाक्लो रूपमा यहाँ मिडियाकर्मीदेखि लिएर यहाँ प्रहरी तैनात गरिएको छ।
मेडिकल व्यवसायीका रूपमा परिचित राजावादीहरूको आन्दोलनका समर्थमाञ्जक
आज 5 महिना पछाडि दुर्गा प्रसाई 25 लाख धरौटीमा हुनुहुन्छ।
आज अन्ततः रिहा हुने भएका छन्।
आजको यो सम्भवतः राजावादीहरूको लागि
उच्च अदालत पाटनको आदेश।
दुर्गा प्रसाई विशेष दिन रहेको छ।
हाम्रो केशव सर आउनु भएको
योभन्दा अगाडि पनि उनी बारम्बार पक्राउ परेका थिए। यद्यपि छोटो समयमा उनी छुट्टै आएका थिए भने यो पल्ट उनी 5 महिना पछाडि कारागारबाट बाहिर निस्कँदैछन् र 25 लाख
किशोरजी पनि जानुभएको रहेछ अरे। हजुर, उहाँ पनि हुनुहुन्छ।
ल त
धरौटी बुझाएर उनी निस्कनै लाग्दा यो डिल्लीबजार कारागारको अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ।
हजुर, र तपाईँले देखिरहनु भएको छ यो कारागार कार्यालय दिल्ली बजार हो।
सर अब सम्भवतः अबको केही मिनटमा दुर्गा प्रसाईलाई बाहिर निकालिँदैछ। देख्न सक्नुहुन्छ उच्च अदालत पाटनको आदेश अनुसार दुर्गा प्रसाईलाई 25 लाख धरोटीमा छाड्नका लागि आदेश दिइसकेको छ। यति बेला यो डिल्लीबजार कारागार अगाडिको दृश्य हो, देख्न सक्नुहुन्छ। यो गेट बाहिर सुरक्षा व्यवस्था निकै कडा पारिएको छ।
दिल्ली बजार कारागारको दृश्य दुर्गा प्रसाई जो करिब 5 महिना पछाडि गत चैत्र 15 गते भएको तिनकुनेको विध्वंस हिंसात्मक घटनापछि फरार रहेका र त्यस पछाडि 2 हप्ता पछि पक्राउ परेका दुर्गा प्रसाई अहिले रिहा भएका छन्।
सुरक्षाकर्मीका घेडाहरू आऊ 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 भन्दै गत चैत 15 गते मेडिकल व्यवसायी
पढा त यार।
अभियन्ता दुर्गा प्रसाईले सुरक्षाकर्मीहरूका घेरा तोडेका थिए र तत्पश्चात उनलाई राज्य विरुद्धको कसुरमा पक्राउ गरिएको थियो। केही समय उनी निर्वासित पनि भएका थिए, फरार भएका थिए, भारतमा थिए र भारतीय प्रहरी समक्ष आत्मसमर्पण गरे र तत्पश्चात नेपाल आए।
यता आउनु,
उनी विरुद्ध मुद्दाहरू चलाइए, एउटा होइन दुईटा तिनटा जति सकिन्छ आकर्षित गर्न त्यो मुद्दाहरू चलाइए र अन्ततः आज उच्च अदालत पाटनले उनलाई 28,50,000, 28.5 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ।
लाइट भएन,
अब यहाँबाट जेलबाट निस्किने प्रतीक्षा हामीहरू गरिराखेका छौँ।
यस्तो गर्नु पर्यो नि त।
हामी प्रतिक्रिया लिनेछौँ। सुरक्षाकर्मीहरूमाथि जुन किसिमले उनले गाडी चलाउँदै अगाडि बढेका थिए, गाडीमाथि तोडफोड पनि भएको थियो। तत्पश्चात दुर्गा प्रसाईका समर्थकहरूको र दुर्गा प्रसाईको दाबी छ कि ज्यान लिने प्रयत्न भइराखेको थियो, त्यसका विरुद्ध जसरी पनि भाग्नुपर्ने थियो भागियो र राज्यले भने राज्य विरुद्धको विद्रोह विप्लव त्यो हिसाबले मुद्दा चलाएको थियो र ब्याङ्किङ कसुरको अर्को मुद्दा थियो। यो दुईटा मुद्दामा उनलाई धरौटीमा रिहा गरिएको छ। अब केही औपचारिकताहरू पुरा गरेर उनी यहाँबाट निस्किनेछन्। तत्पश्चात हामी प्रतिक्रिया लिने प्रयत्न गर्नेछौँ।
किन खिच्या यार मेरो तिमीहरूले? लाइट हाल्ने हो क्या दाइ? लाइट अँध्यारो आयो क्या? अँध्यारो
अँध्यारै हुन्छ नि भाइ। के छ खबर?
केमा लाइट हेर, कतिले हेर्दैछन् यार।
My dear दादा।
भाइ भाइ लाइभ साइभ गर, दुर्गा प्रसाई छुट्दैछन् भन त।
ए मैले भन्ने यहाँ
सुनिरह,
समाएर भन्नु।
सुन्दै हुनुहुन्छ, देखाइरह नि त। उहाँ दाइले देख, उहाँ बोल्दै हुनुहुन्छ। उहाँ पनि छुट्नु भएको
नमस्कार, तपाईँको परिचय दिनुहोस् न। ओम प्रकाशजी, तपाईँले पक्राउ पर्नु भएको थियो होइन? यही तिनकुने घटनामा कि?
ल ल भाइ,
पानी
आऊ आऊ वालामा।
म स्टेजमा बसिरहेको छु।
ल हाम्रो पूर्व छाने सर पनि आइसक्नु भएको छ। स्वागत छ हजुरलाई।
धन्यवाद पत्रकारज्यूहरूलाई।
यो स्वागत गर्न आउनुभयो है दुर्गा प्रसाईलाई।
होइन, संयोजकलाई चाहिँ हामीले चाहिँ साथ दिइरहेछौँ, तर के को स्वागत नै छ नि। आज सम्माननीय उच्च अदालतले सम्मानजनक न्याय दिनुभयो।
अँ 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 अँ
त्यहाँ जुन न्यायाधीश,
नमस्ते सर।
अँ
द्वय न्यायाधीश श्रेष्ठ छ नि गुरुङज्यूलाई छ नि आम 2 करोड 2 करोड 58 लाख नेपालीले चाहिँ धन्यवाद दिन्छ।
अलिक पछाडि जाउँ न।
अँ
साथसाथै महाअभियानका संयोजक दुर्गा प्रसाई लगायत मेरो व्यक्तिगत तर्फबाट चाहिँ न्यायले मरेको रहेनछ, सत्यको जित भएको रहेछ।
अँ अँ भनेपछि आज सत्यको जित भयो।
हिजो चाहिँ सत्यता छ नि, जहिले चाहिँ लुक्दैन सत्यता।
अँ
यत्रो 45 लाख दिन दुखी बुबा आमा दाजुभाइहरू छन् तपाईँको पिक खाने, झुन्डिने, पेट्रोल छिट्ने र पत्रकारज्यूहरूलाई थाहा रहेछ नि।
अँ अँ अँ
आज न्यायालयले झापामा 3 बहिनी बयरमा झुन्डिएर मरेका दिदीबहिनीहरूले छ नि त्यो आज चाहिँ नि न्यायालयले आँखा खोलेको रहेछ।
अँ
यस्तै गरी छ नि यातायातका एउटा चालकले सिर्जना चोक दह चोकमा आफ्नै टिआई गाडीमा झुन्डिएर मरेको थियो, आज न्यायालयले देखेको रहेछ। त्यो मानव जीवन यसरी चाहिँ मृत्युवरण गर्नुहुन्न भनेर छ नि अब सिंहलाई चलाइरहेको थियो नि, दिल्ली बजारको छ नि खोर भनेको छ, होइन खोर होइन, हल्लुडेको चरामा सिंहले पाउर्ली राखेको थियो।
अँ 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 अँ
अब चक्रबहादुर बाहिर निस्किँदैछ, कलियुगको भगवान हो।
भनेपछि उच्च अँ अँ
कुनै माइकलहरूको हिम्मत छ भने दुर्गा प्रसाई जस्तो आउँछ नि
कहाँ गयो हाम्रो ए
सानो पूर्व थाना जस्तो छ नि गएर रोएको झुन्डेर बिख बोकेकोलाई छ नि बचाएर देखा।
अँ
जनताको आम कर उठाउने देशलाई चाहिँ दोहन गर्ने, करहरू तिरेर चाहिँ गरिबलाई मार्ने। अब याद गरे हुन्छ पत्रकारज्यू याद गरे हुन्छ, तोरीको तेल लगाऊ।
पर्छ पर्छ।
अब महाअभियानका सिंहसहित सानो पूर्व छाने पनि आउँदैछ।
ए दुईटा लाइन आएर
मेची महाकाली गरिब दिन दुखेको छ नि न्याय दिनको लागि
तपाईँ स्वागत गर्न आइपुग्नु भयो होइन यहाँ आज?
स्वागत होइन, हामी सँगसँगै छौँ।
ओके,
यता 43 जना, उता छ नि 8 जना।
पछाडिबाट
हजुर।
अनि राजद्रोही मुद्दा झुन्डिएको नदेख्ने पातकीहरूले, गाडीमा छ नि पासो लागेको नदेख्ने भ्रष्टाचारीहरूले, अनि दुर्गा प्रसाईले छ नि
लाइन। देशद्रोहीको मुद्दा।
खोरमा छ नि राख्यो। अब छ नि 25 वर्ष जान्छ भने किल्ला
तपाईँहरू त यत्रो दिन त चुपचाप हुनुहुन्थ्यो नि त, आज रिहाई हुने भनेपछि मात्रै बल्ल सडकमा आउनु भएको हो।
पत्रकारज्यूले पनि अब छ नि पट्टी लाएर रहेछ। हे भगवान, हे भगवान। पूर्व छाने छ नि मधेस प्रदेशमा, मधेसमा छ नि यत्र छ नि माइकमा कराएकै देख्नु भएको रहेछ। तपाईँको छ नि जापान र छ नि कता यो कोरियन क्यामेरा भन्छ नि, कोरियन क्यामेरा छ नि लुकेको रहेछ पत्रकारज्यू। त्यो भएर छ नि तपाईँहरूको पनि चौथाङ्गको मिडियाको पनि क्यामेराको ट्याक्स दिएर जुन लुट गरेको छ नि त्यो पनि हाम्रो संयोजक र हामी छ नि एक दिन सामना गर्छौँ, सामना गर्छौँ।
सही कुरा हो।
किनभने लुटेर थुतेर खाने होइन। अनि यहाँ चाहिँ
अब पूर्व सानेज्यू, अब के भन्नुहुन्छ उच्च अदालत पाटनका न्यायाधीशलाई? तपाईँको सल्युट छ त्यसो भए आजको दिनमा।
मैले त दुई हात जोडेर छ नि सल्युट ठोकेँ अधिवक्ताज्यू ध्रुवलाल श्रेष्ठ, बालकृष्ण नेउपाने,
न्यायाधीशलाई पनि सल्युट छ त्यसो भए।
रमन श्रेष्ठ होइन, सबै सुरेन्द्र भण्डारी, स्वागत नेपाल लगायत छन् सबै अधिवक्ताज्यूहरूलाई चाहिँ याद गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन
ती धरौटीमा छाड्ने न्यायाधीशलाई चाहिँ के छ हजुरको भनाइ?
होइन हामीलाई चाहिँ जुन न्याय दिने अर्जुन पौडेल अधिवक्ता हुनुहुन्छ, उहाँलाई पनि सल्युट गर्न चाहन्छु। होइन, मनिष पाण्डे भन्ने अधिवक्तालाई पनि मुरी मुरी धन्यवाद र सल्युट दिन चाहन्छु। विशेष त म ध्रुवलाल प्रधान, वरिष्ठ अधिवक्ता ध्रुवलाल प्रधानज्यूलाई चाहिँ म धेरै धेरै म चाहिँ सम्मान गर्न चाहिँ म धन्यवाद दिन चाहन्छु।
Thank you.
मलाई हिजो उहाँकै गाडीमा चाहिँ लिएर जाँदाखेरि सानो चिन्ता नगर्नु, दुर्गा प्रसाई चाहिँ भोलि रिहाई हुन्छ भनेर चाहिँ शुभ सन्देश दिनुभएको थियो।
हस्।
वरिष्ठ अधिवक्तालाई न्यायालय मरेको रहेनछ। यदि न्यायालय मरेको यदि चाहिँ साबित भएको भए नि त्यो कालो पट्टी बाँधेको आमा तराजु छ नि बराबरी जोख्नुहोस्।
Thank you.
यहाँ चाहिँ गरिबलाई चाहिँ तल तस्करलाई माथि गऱ्यो भने चाहिँ फेरि यो सानो प्रसाई
आज न्यायाधीशले त्यो जोख्नु भयो होइन?
न्यायाधीशले सम्मान गर्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यता यता
कारागार अगाडि हामीसँग अभियन्ता इन्दु भण्डारी हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। के को लागि आउनु भएको?
टल्कियो है, लाइट लिनु है, टल्कियो।
दुर्गा प्रसाई रिहा हुँदै गर्दा तपाईँहरू खुसी हुनुहुन्छ? अब के राजावादीहरूको जुन आन्दोलन सेलाएको भनिएको छ, सडकमा राजावादीहरू देखिने छोडेका छन्, अब दुर्गा प्रसाई छुटिसके पछाडि के राजावादीहरूको आन्दोलन फेरि चर्किन्छ?
त्यो त भोलि हेर्ने होला, तर आन्दोलन चाहिँ हुन्छ, राजा ल्याउने नै हो होइन।
जस्तो
अब आन्दोलन गरेर ल्याउने हो कि के गरेर ल्याउने हो त्यसको बारेमा चाहिँ अब भोलि पछि
ए राजा ल्याउने हो भन्दै गर्दा राजा ल्याउनुको लागि दुर्गा प्रसाई अपरिहार्य हो।
हो, किनभने राजा चाहने जति सबै अपरिहार्य हुन्छ राजालाई।
तपाईँहरू पनि सशक्त रूपमा अब अगाडि बढ्नुहुन्छ।
हामी त बढिराखेकै छौँ, बढिरहन्छ।
हस् त, धन्यवाद।
मेरो नाम इन्दु भण्डारी।
खै लौ त बुम चाहिँ हालिराख्ने। दर्शकवृन्द देख्न सक्नुहुन्छ डिल्लिबजार कारागारको अगाडिको दृश्य हो यो। पत्रकारहरूले लाइभ गरिरहेका छन्, समाचार सम्प्रेषण गरिरहेका छन् र सुरक्षा व्यवस्था पनि कडा पारिएको छ, देख्न सक्नुहुन्छ।
हामीले यसो बुझ्ने हो भने खासै दुर्गा प्रसाईको सम्बन्धमा त्यो विध्वंसकारी घटनामा पुष्टि नभएको।